आफै बन्द गर्नु। अब चाहिँ त्यो नखोल्नु होला तपाईँ।
प्रहरी यहीँ हुनुहुन्छ, प्रहरी यहीँ हुनुहुन्छ, उहाँले बन्द गर्नुहुन्छ, तुरन्त बन्द गर्नुहुन्छ। प्रहरी यहीँ हुनुहुन्छ। यो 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 कानुनभन्दा माथि, कानुनभन्दा माथि रहेर उहाँले यो गर्नु।
अब साथीहरू यो कन्सल्टेन्सी अबको दिनबाट चाहिँ खोलेको देखियो भने हेर्नु होला, यो कन्सल्टेन्सी रहँदैन।
ल।
पर्नु भएको छ यो
उहाँ पनि त्यही काम बिग्रेर नै हो, चेक बाउन्सको मात्रै।
ए चेक बाउन्स, योभन्दा अगाडि पनि चेक बाउन्समा परिसक्नु भएको छ। कहाँको, कहाँ यहीँ पर्नु भएको कि अन्त कतै?
यतैबाट।
राम्रा राम्रा कुर्चीहरू छन्, कम्पनी रजिस्ट्रार कार्यालयबाट दर्ता पनि भएको रहेछ, एसी रहेछ जस्तो लाग्छ मलाई। यहाँ एसीमा बसेर जनतालाई ठगेर बसिरहेका छन्, तर यो सरकार चुपचाप बसिरहेको छ। नम्बर 1 रहेछ,
ल अहिलेसम्म त एकजना गएको नि रेकर्डै रहन्छ उहाँहरूसँग सोमजी।
रहेको रहेछ। त्यही त ठग ठग भने महाठग हो यो।
यो ठगै ठगै ठगी गर्नको लागि गरेको रहेछ।
दुई है, यो काउन्सिलिङ नम्बर 2 होइन, ठग्ने रुम नम्बर 2 हो यो। यहाँभित्र चाहिँ यो अर्को कति मान्छे यो कुर्सीमा बसेर कति ठगिएका होलान् देख्न सक्नुहुन्छ। यो यति राम्रो शानदार अफिस छ, जनतासँग पैसा उठाएर यस्तो मजाले अफिसमा एसी रुममा बसिरहेका छन् ठगहरू। त्यो ठग पनि कहाँको
यता किचन थियो, यता बन्द गर्नुभएको छ यो किचन चाहिँ, यहाँ किचन छ, हेर यो खुल्ने रहेछ, खुल्ने
किचनहरू ठगीहरू हेर्नुहोस्। अब यहाँ भित्र नजाउँ,
ठिकै छ, उतातिर न।
किचन
ठगहरूले खाने किचन है यो, ठगहरूले जनता ठगेर खाने किचन यो चाहिँ।
सोम सर, अलिकति कुरा गरौँ। जस्तो आज यो यहाँनिर आउनु भएको छ होइन, यो धेरैजनाले तपाईँहरूमा रिपोर्ट गरेको थियो, के थियो खास यो?
हामीलाई खबर गर्नुभएको थियो यसरी यसरी कन्सल्टेन्सीबाट चाहिँ हामी विदेश जानुको लागि भनेर पैसा दिएका थियौँ, तर मान्छे फरार भयो, हामीलाई चाहिँ सहयोग गरिदिनु पर्यो, सरकारको आश छैन, यो देशमा सरकारै छैन, न्याय माग्न कहाँ जाने भनेर हामीसँग आइसके पश्चात चाहिँ जाउन त के रहेछ भनेर बुझेर आउँदा यहाँको सञ्चालकले फरार छ। बिचरा कामदारहरू हुन्छ, कामदारलाई कतिसम्म सत्य थाहा छ थाहा छैन त्यसको बारेमा हामीलाई थाहा छैन, तर कामदारको पनि कहीँ न कतै उहाँलाई थाहा नभएसम्म मान्छेले ठग्न सक्छ। किनभने कामदारले त सबै यहाँ आएका मान्छेलाई कन्सल्ट गर्ने, फर्म भराउने, पैसा लिने सबै यिनीहरूबाट हुन्छ भनेपछि त कामदारको पनि कहीँ न कहीँ संलग्नता छ। आज हामी त्यही भएर आएका छौँ। अब त्यो मान्छे कहाँ, त्यो ठग फरार चाहिँ कहाँ छ हामीलाई थाहा भएको छैन।
कति ठगेको रहेछ खास टोटल?
करोडभन्दा बढी ठगेको रहेछ नि, यहाँ त 50-60 जनाभन्दा बढी हाम्रो डाटामा भए अनुसार थाहा भए अनुसार मात्रै करोड छ, यहाँभन्दा बढी त हामीलाई थाहा नभए त कति छन् कति छन् नि, अनगिन्ती मान्छे रहेछन् नि त। यो नजिकै पुरानो बानेश्वर चोक जस्तो एउटा चाहिँ स्पटमा बसेर खुलेआम, यो त एउटा मेन रोडको अफिस हो नि त, यो त मेन रोडमा बसेर यसरी खुलेआम ठग्न सक्ने ल्याकत चाहिँ कसरी राख्यो होला, त्यो क्षमता कसरी आयो भने कसै न कसैले यसलाई संरक्षण गरिरहेको हुनसक्छ भन्ने हाम्रो आशंका छ। जसले संरक्षण गरेको छ त्यसलाई हामीले छोड्दैनौँ। हामीले अब
हामी जस्तो कानुनी राज्यमा हुँदाखेरि होइन, र पनि यस्ता व्यक्तिहरूले धेरै व्यक्तिहरूलाई ठगिरहेका छन्, सोझा साझा नेपालीहरूलाई। अब के गर्नुहुन्छ तपाईँ?
होइन, यो देशमा सरकारै छैन नि त। आज सरकार भइदिएको भए आज हामीसँग आउनु पनि बाध्यतै हुँदैन थियो होला। हामीसँग किन आउँथ्यो होला र आम जनताहरू? प्रहरी थियो होला, सरकार थियो होला, विभाग थियो होला, के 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 अनगिन्ती मान्छे होला, पीडितलाई न्याय दिने भनेर खोलिएका विभिन्न विभाग छन्, जो विभागमा बसेर खालि दिन महिनाको महिनाको तलब पचाएर घुम्ने कुर्सीमा बसेका मान्छेहरू छन् नि त, त्यहाँ जानु पर्थ्यो होला नि त। किन गएनन् भनेपछि जनतालाई विश्वास छैन तिनीहरूप्रति।
अलि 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 साङ्ग्रो भएको अलि फैलमा आएको।
किनभने त्यस कारणले गर्दा उनीहरूको समस्याको लागि हामी जनताको लागि लडेको बोलेको मान्छे हो, हामी चुप लाग्दैनौँ। चाहे हामीलाई जेसुकै गरोस् सरकारले, चाहे दबाउन खोजोस्, चाहे हामीलाई नराम्रो गर्न खोजोस्, चाहे जेल हालोस्, हामी जनताको पक्षमा बोलिरहेका छौँ र बोलिरहन्छौँ। यस्ता ठग तस्करहरूलाई हामीले समातेर कारवाही गर्नको लागि पनि तयार भएर हिँडेका छौँ।
हुन्छ सोम सर,
अफिस बन्द गरेर मात्र फेरि तपाईँको पैसा रिटर्न हुने कुरा पनि भएन। के भन्नुहुन्छ उहाँले? उहाँको कुरा महत्त्वपूर्ण कुरा हो नि त।
यसो गरौँ न, उहाँको एक्सेस छ, उहाँले नै सञ्चालकसँग अहिले बोल्न सक्नुहुन्छ, त्यो उहाँलाई चाहिँ त्यो गर्नु भन्दा होइन, तपाईँले एकचोटि उहाँलाई लाउनु त भिडियो
म्याम यता आउनुहोस् न तपाईँ।
यतै यतै बोलाउनु न, यतै।
यतै बोलाउनु, यतै बोलाउनु।
यसो गरौँ न, अफिस हेरौँ न कस्तो व्यवस्थित तरिकाले बसेको छ होइन।
मजाको शानदार अफिसमा यस्तो मजाको कुर्सीमा बस्न पाइयो भने, ठगेर यस्तो कुर्सीमा बस्न पाइयो भने को नठग्ने? अनि यस्ता चिजले गर्दा मान्छेलाई ठगलाई प्रश्रय हुन्छ कि हुँदैन? शानदार हेर्नुहोस् त, कोट छ, यो छ, के भन्नु
डेकोरेसन हेर्नु,
भनेपछि यो ढोका लगाइदिनु भयो तपाईँले अहिले होइन? ए हुन्छ।
यस्तो छ लिस्टहरू उहाँले दिनुभएको।
होइन? हामी कुनै अनैतिक काम गर्न आएको होइन। हामी पीडितहरू जो हुनुहुन्छ उहाँका ठगिएका पैसा मात्र फिर्ता भइदियो हुन्छ, हामीलाई यो अफिससँग केही लेनदेन छैन। तर यो अफिस साँच्चीकै सही उद्देश्यले खोलेको देखिँदैन। र आज बाहिर चाहिँ हामी ताला लगाएर जाने प्लानिङमा छौँ, किनभने ठग्न त पाइँदैन नि कसैले कसैलाई पनि। ठग्ने अफिसहरू तुरुन्त बन्द गर्नुपर्छ प्रशासनले, प्रहरीले, तर सक्दैन। त्यसको लागि हामी आइरहेका छौँ, बन्द गर्छौँ। अहिले उहाँले चाहिँ
उहाँ अनलाइनमै हुनुहुँदो रहेछ ठग्ने मान्छे होइन, उहाँलाई।
वाट्सएपमा अनलाइन।
फोन गरेर लाउनु सर।
कुरा गर्नु त कुरा गर्दै पनि यो बानेश्वरको एउटा मुख्य सडकमा ठगिरहँदा पनि सरकार चुपचाप छ। ऊ इन्डियामा गएर भागेर बस्नु भएको छ दलालज्यू। यहाँ फोटो अलिक ठुलो तस्बिर छ।
बानेश्वरमा भेटे यस्ता चोर होइन?
ठग, महाठग, सहकारी के अरे
अलिकति माथि उचालिदिनुहोस् न त्यो।
कन्सल्टेन्सीको नाममा ठगेका ठग हेर्नुहोस्, हामी यही भित्र छौँ। उहाँले जनताको पैसा ठगेर शानदार अफिसको साथमा बस्नुभएको छ। कस्तो आनन्द लाग्यो होला यो एसी अफिसमा बसिरहँदा, ठुल्ठुला कुर्सीमा बसिरहँदा कति आनन्दको साथमा बस्न खोज्नु सक्नुभयो होला। कुर्सीमा
तपाईँ आउनुभयो भनेर भाग्नुभयो क्यारे होइन?
होइन, खै कसरी भाग्नु हो? यस्ता दलालहरू त हामीसँग भाग्छन् नि त, दलालहरू त तर्सिन्छन् र तर्साउनु पनि पर्छ। सरकारसँग तर्सेन भने हामी तर्साउँछौँ।
पीडित तपाईँको सामु चाहिँ कसरी आइपुग्नु भयो बताइदिनु।
पीडितहरू त हामीसँग विभिन्न माध्यमबाट आइराख्नुहुन्छ, विभिन्न कुरामा ठगिराख्नु गरिरहेका हुन्छौँ, पहल गरिरहेका हुन्छ, काम गर्दैन पहल गरिरहेका हुन्छ। त्यो क्रममा उहाँ पनि आउनुभयो, ठोकिनुभयो। के रहेछ भन्दा हामी यहाँ बुझ्न आउँदा सञ्चालक नै छैन। अब उहाँले फोन गर्दा पनि फोन उठेको छैन। अब यहाँ भनेअनुसार अब कर्मचारीहरूले पनि यो सबै कुरा थाहा हुँदा हुँदै पनि किन यो अफिस खुलिएको छ भन्ने त्यहाँ पनि गम्भीर प्रश्न छ होइन।
तपाईँहरू आइपुग्न थाहा, तपाईँ आएको कुरा थाहा पाइसकेपछि त कर्मचारीहरूले पनि भन्नु होला नि नआउनु भनेर, यहाँ त अब मिलिहाल्छ नि कुराकानी।
यो त सरकारले मिलाउँछ नि त। हामी जानु छ भने प्रचण्डले फोन गरेर त्यहाँ चाहिँ आउँदैछन् तिनीहरू त भाग भनेर पनि भन्नेसम्मको प्रचण्डको हैसियत छ नि त। ठगको सिधै संरक्षण गरिरहेको हुन्छ।
ए नेताहरूले चाहिँ सिधै फोन गरेर त्यसो भन्छ नि।
नेताहरूको संरक्षण गर्ने यस्तो आँट कसैले गर्न सक्छ सर? कसैले गर्न सक्छ? यदि यस्तो आँट गरिरहँदा, यो ठगिरहँदा, यो खुलेआम मेन रोडमा गरिरहँदा प्रशासन थियो होला, प्रहरी थियो होला, सरकार थियो होला, छापा मार्नेहरूलाई त बन्द गर्न सक्नुपर्छै पर्दैन? बन्द गरिदिनु पर्थ्यो नि त। आजसम्म बन्द नहुनुको अर्थ भनेको संरक्षण मजाले छ। यो संरक्षणले गर्दा त ठुलो भुँडी छ, शानदार अफिस छ, एसी रुम छ, घुम्ने कुर्सी छन्, मजाका सोफा छन् होइन।
सरकार के यसो गरेर सरकारले चाहिँ युवाहरूलाई ठग्दै विदेश पठाउने, त्यस पछाडि नेपालमा वृद्धाश्रम बनाउने अनि वृद्धहरू मात्र भएर सिक्किमीकरण गर्ने,
सरकारले त बेचिरहेको छ नि, नेपालका जनतालाई बेचिरहेको छ, सरासर बेचेको छ। अब नेपालमा सकेसम्म युवाहरू नरहुन्। यदि युवाहरू भयो भने हामी यस्ता युवालाई पनि कहिले चाहिँ लखेट्न खोजिरहेको छ। यिनीहरू भइदियो भने हाम्रो विरोध गर्छन्, यो सरकार यो सडकमा के अरे सडकमा चाहिँ आन्दोलन गर्छन्। यो सकेसम्म यो देशमा चाहिँ युवा जमात हुँदै नहुन्, सबै विदेश पठाउँ अनि हामीले एक छत्र रूपमा राज गर्न सकौँ भन्ने मात्र उनीहरूको उद्देश्य हो। तर हामी चाहिँ विदेश जान तयार छैनौँ। सरकारका अकर्मण्य क्रियाकलापको विरुद्ध हामी लड्छौँ, बरु हामी यहीँ भोकै मर्न तयार छौँ। हामी भोक लाग्यो भनेर विदेश जाने पक्षमा छैनौँ। आज यस्ता व्यक्तिहरू, आज त उहाँ त पात्र मात्र हो, यहाँ त अरू मान्छे पनि आउँदैछन्। एकैजनासँग 30 लाख रुपियाँ खाएर स्पेन है कुन ठाउँमा पठाउने भने एकैजनासँग 30 लाख रुपियाँ 30 लाखसम्म खाएको छ।
फ्रान्स पठाउने भनेर। तपाईँहरूले त यहाँ पीडितलाई सँगसँगै लिएर आएर यो अफिसभित्र यहाँ ठग्ने मान्छे भेटी भेटिन्छ, नत्र अफिस समेत तोडफोड गर्ने भनेर आउनुभयो भन्ने कुरा सुन्थ्यौँ हामीले, के हो?
तोडफोड होइन, त्यो त्यस्तो खालको कुरा नगरौँ। तोडफोड हाम्रो उद्देश्य कहिले पनि हुँदैन। हामीलाई मात्र एउटा उद्देश्य के भने पीडितको पैसा ठगिएको छ, ठगिएको पैसा तुरुन्त सावरा ब्याजसहित फिर्ता हुनु पर्यो। हाम्रो यो अफिसलाई तोडफोड गर्नु त हामी त्यति अराजक रूपमा प्रस्तुत हुन कहिले पनि चाहँदैनौँ नि त।
तपाईँहरूसँगै प्रहरी पनि आउनु भएको छ,
प्रहरी त
तपाईँले बोलाउनु भएको?
अब केही अप्ठ्यारो परिहाल्यो भने होइन, बेला बेलामा के छ भने यहाँ त फेरि ठगहरूका पुरा गुन्डा हुन्छन् नि त। अब गुन्डा आइहाल्यो भने प्रहरीले सेक्युरिटी त दिनु पर्यो। यहाँ त फेरि एक सबभन्दा बढी गुन्डा भनेका ठगकै हुन्छ, ठगले नै देश चलाएको छ। अनि ठगसँग अलिक तर्सिनु पर्ने, जोगिनु पर्ने दिन पनि आएको छ नि त। प्रहरीको सपोर्ट चाहिँ हामीलाई त्यतिखेर चाहिन सक्छ नि त।
ल ए के हो, के भएको तपाईँको भन्नु त?
अब पीडित हुनुहुन्छ उहाँ।
एक वर्ष अगाडि उहाँले क्यानाडा वर्किङमा पठाइदिन्छु, महिनाको 3.5 लाख हुन्छ, 25 लाख रुपियाँ लगानी लाग्छ भनेर त्यो फेसबुक पेज स्पोन्सर्ड गर्नुभएको थियो। त्यहाँबाट कन्ट्याक्ट गरेर हामी कन्ट्याक्ट गरेर आएको थियौँ। अनि आएर गर्दा यसो हेर्दा कन्सल्टेन्सी अब राम्रो छ, राम्रो लगानी लागेर गरेको छ। कन्सल्टेन्सी भनेपछि विश्वास पनि भयो। त्यो भएर
फेसबुकको विज्ञापन, फेसबुकमा भएको स्पोन्सरको विज्ञापन पताएर तपाईँहरूले पैसा हाल्न आउनुभयो यहाँ।
यहाँ बुझ्न आयौँ। एकचोटि त फर्केर गएको यसलाई नगर्नु पऱ्यो भनेर फेरि उहाँले बारम्बार फोन गरेको गरे, फलो गरेको गरे, त्यस्तो हुँदैन, म चेक पनि दिन्छु, नागरिकताहरू पनि मेरो फोटो खिचेर लानु, त्यो सबै प्रमाण लानु, तपाईँहरूले पछि भएन भने मलाई कानुनी कारवाही गर्न सक्नुहुन्छ भन्नुभयो। त्यही अनुसारले मैले 3,25,000, मेरो दाइ हुनुहुन्छ एकजना, उहाँको 2,50,000 हो। तर यहाँ धेरैजना मान्छे ठगिनु भएको छ।
कुन कुन देशमा जाने भनेर यिनीहरूले ठगिरहेको रहेछन्?
यहाँ तपाईँको क्यानाडा, अमेरिका अनि युरोपको देशहरू पठाउने भनेर ठगिरहनु भएको छ। नाम चाहिँ दिव्या एजुकेसन कन्सल्टेन्सी छ, तर यहाँबाट स्टुडेन्ट भिसामा पठाउने काम चाहिँ हुँदैन, वर्किङ मात्रै हुन्छ अरे उहाँहरूले नै भन्नुभयो।
तपाईँको चाहिँ पैसा र तपाईँको टोलीको पैसा जम्मा पैसा कति ठग्यो भनेर आउनु भएको छ अहिले?
हामी पूर्वबाट 5,75,000 ठगिएको छ हाम्रो दुईजनाको।
दुईजनाको 5,50,000। के गर्ने भनेर पहिल्यै पैसा बुझाउनु भयो तपाईँले?
त्यो प्रोसेस गर्न सुरुमै उता लयरहरूलाई पैसा दिनुपर्छ, त्यो पैसा डिपोजिट नगरी त एप्लाई हुँदैन भन्नुभयो उहाँले। अनि त्यही एप्लाई गर्नको लागि, वर्क पर्मिटहरू गर्नको लागि, सबै डकुमेन्टेसन गर्नको लागि एडभान्स माग्नुभयो र
यसरी ठगिएका घटनाहरू त सामाजिक सञ्जालमा पनि यत्र तत्र सर्वत्र छन् अहिले। तपाईँले त्यो देख्नु भएको थिएन, कसरी विश्वास गरेर आउनुभयो क्या तपाईँले फेसबुकको विज्ञापन देखेर? म त्यो चाहिँ अचम्म लाग्यो।
त्यो देख्दा देख्दै पनि आउँदा यो चिटिक्क परेको अफिस र उहाँको चिप्लो बोली, अनि तपाईँको त्यसमा यो एजुकेसन कन्सल्टेन्सी भइसकेपछि त्यो एजुकेसन कन्सल्टेन्सीको चाहिँ फ्रड नहोला, म्यान पावरहरूको चाहिँ हामीले सुनेको थियौँ, एजुकेसन कन्सल्टेन्सीको चाहिँ त्यस्तो भएको सुनेको थिएनौँ, त्यही भएर विश्वास गरेर एप्लाई गरेँ।
अब तपाईँ जस्तै धेरैजना हुनुहुन्छ अब अहिलेसम्म ठगिनु भएका र अब भावी दिनमा पनि ठगिने, तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई? धेरैले हेरेर पनि भएको छ।
त्यही भन्न चाहन्छु, यस्तो सुरुमै पैसा मागेर वैदेशिक रोजगारमा पठाइदिन्छु भन्नेहरूको चाहिँ विश्वास नगर्नु होला होइन। काम भइसकेर त्यसरी पैसा पछि माग्ने, विश्वासिलो नेपाल सरकारमा दर्ता भएर विश्वासिलो काम गरेर मान्छे पठाइरहेकोसँग मात्रै कारोबार गर्नु होला। यस्ता ठगहरूसित चाहिँ
तपाईँको पैसा आएको मान्छे त यहाँ आउनु न, अब के हेर्नुहुन्छ?
यहाँ हुनुहुन्न। अब त्यही उहाँको यस्तो हाम्रो अब पैसा हाम्रो त खानुभयो खानुभयो, तर अहिले पनि यो अफिस सञ्चालनमा छ, अरू साथीहरू आएर पनि एप्लाई गरिरहनु भएको छ। अरू अब हामी त ठग्यौँ ठग्यौँ, अरू साथीहरू नठगिनुहोस् भनेर यो सञ्चालन नगर्नु बन्द गर्नको लागि हामी
अलि ठुलो स्वरमा भनिदिनु त, कुन कन्सल्टेन्सीले ठग हो र यहाँ अलि चर्कै स्वर सुनेर अब यहाँ हाम्रो भिडियो हेर्ने त कमसेकम यहाँ आउनु भएन नि त ठगको अफिसमा।
यो दिव्या एजुकेसन कन्सल्टेन्सी हो, यो पुरानो बानेश्वरमा।
यहाँ आउनु भएन।
हजुर, यहाँ आउनु भएन। यसको सञ्चालकको नाम चाहिँ भोगेन्द्र कुमार यादव दिलीप हो। उहाँ महोत्तरी सोनमा गाउँपालिकाको हुनुहुन्छ।
कन्सल्टेन्सीको मान्छेलाई पैसा कसरी थाहा पाउनु भयो यो कन्सल्टेन्सी चाहिँ क्यानाडा उडाउँदो रहेछ, हामीलाई पनि उडाउने भयो भनेर कसरी थाहा पाउनु भयो तपाईँले?
3,25,000। तपाईँको यो चाहिँ तपाईँको फेसबुक पेजबाट चाहिँ तपाईँको हेर्दै जाँदाखेरि चाहिँ एड देखाएको थिएँ, अनि त्यही एडको भरमा चाहिँ तपाईँको फोन गरेर चाहिँ तपाईँकोमा आएको।
ए, तपाईँलाई कति महिनामा चाहिँ म तपाईँलाई क्यानाडा पुऱ्याइदिन्छु भनेर भनेको थिएँ यो कन्सल्टेन्सीको मान्छेले?
क्यानाडा चाहिँ तपाईँको अब जे होस् टाइम चाहिँ 6 महिना 1 वर्ष त्यसै लाग्न सक्छ भनेर उहाँले भन्नुभएको थियो।
पैसा लग्यो, त्यसपछि अहिले के भन्छन् फोन गर्दा ती साउदीले?
पैसा लग्यो। अहिले यस्तो तपाईँको 2 महिना अगाडि चाहिँ भाइबरमा कुरा भएको थियो होइन, भाइबरमा कुरा गर्दाखेरि चाहिँ 2 महिना पछि चाहिँ पैसा दिन्छु भनेर भन्नुभएको थियो।
हजुर,
अनि अहिले चाहिँ तपाईँको फोन पनि उठ्दैन, मान्छे पनि छैन। अफिसमा आयो तपाईँको यो अफिस उहाँ म्याम हुनुहुन्छ, त्यसपछि उहाँलाई अब बाहिर गएको भन्नुहुन्छ, यस्तै छ तपाईँको पैसा दिनुहुन्न।
म्यामले त स्वीकारिसक्नुभयो उहाँ ठगो, यो तपाईँले जस्ता धेरै फेस गरिसक्नु भएको छ नि त म्यामले। अहिले भागेर इन्डिया जानु बारी छ, अब धेरैले ठग्नु पर्ने होला नि त, इन्डिया गएछ अब काम गरिदिन्छ कि भनेर।
हजुर हजुर। त्यही त अहिले तपाईँको उहाँहरूको के रहेछ भने तपाईँको अब यो हामीसँग पैसा लिने अनि फेरि अर्कोलाई मुर्गा हान्ने, त्यसपछि हाम्रो पैसा अब त्यो पनि खाने, अरूलाई पनि मुर्गा हान्ने, त्यो कामै त्यही रहेछ। पहिला थाहा भएन, पछि अब के भयो।
यो ठग कन्सल्टेन्सीको अलिक ठुलो स्वरमा नाम भनिदिनु त, तपाईँ जस्तै अरू त नठगियो नि त।
तपाईँको यो कन्सल्टेन्सीको नाम दिव्य एजुकेसन एन्ड कन्सल्टेन्सी हो होइन। यो चाहिँ तपाईँको 32 पोतलीमा छ। कृपया अब चाहिँ यहाँहरू चाहिँ जे होस् बाहिरको लागि चाहिँ प्रोसेस नगर्नु होला भन्ने आग्रह गर्छु।
तपाईँहरू कानुनी कारवाहीमा जानुभयो कि जानु भएन कानुनी उपचारमा?
कानुनीमा तपाईँको पहिला पनि तपाईँको साथीहरूले तपाईँको जेलमा राखेर चाहिँ निक्लिया मान्छे हो क्या। जेलमा राखेर त
कति वर्ष पहिलाको कुरो हो जेलमा बसेको उहाँ?
जेलमा तपाईँको त्यही 6-7 महिना अगाडि कुरो होला।
ए महिना।
हजुर, पहिला पनि तपाईँको अरू साथीहरूले तपाईँको बाउन्स गरेर जेलमा बसेर अनि त्यसपछि निक्लेर अनि फेरि अनि पैसा दिन्छु भनेर फेरि फरार भएको मान्छे हो।
तर फेसबुकमा आएको विज्ञापन त तपाईँहरूले पनि विश्वास गरेर नआउनु पर्ने हो, के कारणले गर्दा आउनुभयो होला तपाईँहरू?
अब यस्तो हो सर, तपाईँको अब क्यानाडाको भनेपछि अब वर्किङ हुन्छ भनेपछि अब यहाँ अब यस्तो अफिस छ, भिआइपी छ होइन। त्यसपछि अब यहाँ कुराकानी गर्दाखेरि पनि अब उहाँको बोली वचनले यसो काम हुन्छ कि भन्ने आशमा चाहिँ आइयो होइन। अब त्यो आशमा चाहिँ आउनु नहुने रहेछ भन्ने कुरो बल्ल थाहा भयो।
तपाईँले बोलीचाली भन्नुभयो, बोलीचाली मिठो भन्नुभयो होइन,
तपाईँहरूलाई चिप्लो बोलीले चिप्लाइदिए,
हजुर,
के भनेर चाहिँ तपाईँलाई फसाउँदो रहेछ नि यी दलालहरूले, यी ठगहरूले?
त्यो त अब उनीहरूको चाहिँ के हुँदो रहेछ भने तपाईँको अब उहाँ चाहिँ हाम्रो चाहिँ सेटिङ हुन्छ होइन, त्यो उतैबाट सेटिङ हुन्छ, यताबाट पैसा तिरेपछि तपाईँको काम पक्का हुन्छ एन त्यान भनेपछि तपाईँको अब मिठो बोलीले त्यही अनुसारको तपाईँको बङ्ख बनाएर अनि त्यसपछि हामीलाई चिप्लाइदिन्छन्। अनि के गर्नु,
भर्खरको हुनुहुन्छ, तपाईँभन्दा नि अझ यङ हुनुहुन्छ उहाँ त।
मभन्दा यङ हुनुहुन्छ, अब काम चाहिँ तपाईँको मभन्दा बुढो गर्नुहुन्छ, अब के गर्नु।
उहाँ त मलेसिया नि पुग्नु भएको छैन होला, तपाईँलाई क्यानाडा पुऱ्याइदिन्छ भन्दाखेरि विश्वास गर्नुभयो है तपाईँले, कति मजाले
कतिजना हुनुहुन्छ तपाईँ?
विश्वास अब यस्तो हो तपाईँको अब क्यानाडा जाने भनेपछि अब तपाईँको अब उहाँले गरिदिने सेटिङ छ भनेपछि अलिअलि विश्वास पनि अब गरियो।
गरियो।
अब त्यसरी विश्वास गर्न नहुने रहेछ भन्ने कुरो थाहा भयो।
हातमा पन्जा पनि ल्याएर आउनु, कडक खालको, यहाँ भेटाएको भए रन रन्तिन्छन् हान्थ्यो कि भन्ने फिल गरेर आउनुभयो होला होइन?
भेटाएको भए त हान्थ्यो सर म। हो, किनभने तपाईँको अब मान्छेलाई अब कतिचोटि भइसक्यो तपाईँको हाम्रो पनि त आफ्नो तपाईँको व्यक्तिगत प्रब्लम हुन्छ होइन। अब पैसा यहाँ लिएर अब पैसा सबैसँग त हुँदैन, मागेर ल्याएको हुन्छ, दुनियाँले त्यो हुन्छ, अब पैसा तिर्नु पऱ्यो। तपाईँको अब फोन गर्दा नि उहाँ उठ्दैन, अब यहाँ यस्तो छ
सोम शर्माको टोलीलाई चाहिँ कसरी कन्ट्याक्ट गर्नुभयो त?
सोम शर्माको टोलीलाई मैले कन्ट्याक्ट गरेँ सर, हाम्रो साथीहरूले गर्नु होला, उहाँले गर्नु होला, कसले गर्नु होला सर, मैले
ए
अब के छ तयारी तपाईँको?
अब के गर्छ सर, अब तपाईँको अब उही त्यही चेक बाउन्स गर्ने अथवा तपाईँको अरू प्रक्रियामा कानुनी प्रक्रियामा जाने, त्यही हो।
कतिजनाको समूह हो कि तपाईँ सिङ्गल हो?
म त सिङ्गल हो, सिङ्गल हो।
यो अफिस बन्द गर्न लगाइदिनु होइन
अरू के भन्न चाहनुहुन्छ?
ल अब यो त तपाईँहरूले
अरू मान्छेहरूलाई के भन्न चाहनुहुन्छ? यो हामीले भिडियो मिडिया मार्फत हेरिरहेको
अब यसमा चाहिँ के छ भने तपाईँको अब यो दिव्य एजुकेसन कन्सल्टेन्सीमा चाहिँ झुकेर पनि नआउनु होला होइन। त्यसपछि यस अलिकति होसियारपूर्वक चाहिँ तपाईँको बाहिर जानलाई चाहिँ सबै कुरा बुझेर एप्लाई गर्नु होला भन्न चाहन्छु।
अब के हेर्ने तपाईँहरूले? यहाँ तपाईँहरूको ठग्ने मान्छे त यहाँ हुनुहुन्न, के गर्नुहुन्छ अब?
अब तपाईँको अब हाम्रो यसमा त अप्सन के हुन्छ सर, त्यो मुद्दा हाल्न बाहेक तपाईँको अथवा केही अब त्यो गर्न बाहेक कानुनी प्रक्रियामा जान बाहेक अरू अप्सनै छैन। त्यही भएर हस् हस् thank
sir?
देख्न सक्छौँ
उहाँलाई ल्याउनु सब होइन। तपाईँलाई थाहा छ, अनलाइन अबदेखि अब उपरान्त यो अफिस नखुलोस्, खुलेको थाहा पायो भने हामी चाहिँ आएर फोडिदिन्छौँ, सिधै आएर अफिसमा हामी ताला लगाइन्छ, हामी आएर फोडिदिन्छ, हामी तल रोक्नेवाला छैन। तुरुन्तै यो अफिस बन्द गर्नुहोस्। अबदेखि यो भोलि बिहान यो त्यो बन्द गर्ने मात्र होइन, उहाँहरूको पीडित भएका पीडित जो जो हुनुहुन्छ उहाँको पैसा तुरन्त फर्काउनुको लागि तपाईँले पहल गर्नुहोस्। सञ्चालकसँग कुराकानी हुन्छ होला, यदि भएन अझै पनि अटेर गर्छन् भने हामीले पीडितहरूले कानुनी कारवाही गर्नुहुन्छ, कानुनी प्रक्रियामा जानुहुन्छ, इन्टरपोल लगाएर समाउने कि कसरी समाउने कि त्यो पाटो फरक रहन्छ। अबदेखि चाहिँ यहाँ कोही पनि मान्छे अप्लाई नगर्नुहोस् है। अबदेखि गरेर अफिस खुलेको देख्यो भने चाहिँ तपाईँ पनि यो यसरी चाहिँ मान्छेलाई ठग्ने काममा संलग्न हुनुहुन्छ भन्ने हामीले चाहिँ हामी स्पष्ट हुन्छौँ र प्रहरी पनि यही हुनुहुन्छ। हामी यो अफिस चाहिँ त्यसपछि यो अवस्थामा रहँदैन, यो अफिसमा सबै सामानहरू भर्खरै बाहिर लगाएर रोडबाट
ठग्ने भन्ने थाहा पाइसकेपछि त अहिले नै बन्द गरिदिउँ न त, यो ठग्नलाई किन राख्ने अफिस?
होइन त्यो बन्द गर्न लाग्यो हो।
अहिले भर्खर अफिस बन्द गरेर हिँड्ने नि।
यो सबै बन्द गर्नुहोस् तुरन्त, सबै लाइट साइट के के भयो बन्द गरेर सबै सँगै छन्। प्रहरी साहब उहाँ हुनुहुन्छ, बन्द गर्नु।
कानुनभन्दा माथि रहेर कन्सल्टेन्सीको नाम राखेर मेन पावर चलाउने।
तपाईँ आफै बन्द गर्नुहोस्, आफै ताला गर्नुहोस्।
अनि
अब हामी अब प्रहरी भएको हिसाबले अब हामीलाई पक्कै पनि बन्द गर्न दिनु जस्तो लाग्छ मलाई चाहिँ हिसाबले आफै बन्द गर्नुहोस्। अबदेखि यो नचल्नु होला तपाईँहरू।
प्रहरी यहीँ हुनुहुन्छ, प्रहरी यहीँ हुनुहुन्छ, उहाँले बन्द गर्नुहुन्छ, तुरुन्त बन्द गर्नुहुन्छ। प्रहरी यहीँ हुनुहुन्छ। यो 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 कानुनभन्दा माथि, कानुनभन्दा माथि रहेर उहाँले यो
अब साथीहरू यो कन्सल्टेन्सी अबको दिनबाट चाहिँ खोलेको देखियो भने हेर्नु होला, यो कन्सल्टेन्सी रहँदैन, आगो लगाइन्छ हामीले यहाँ आएर।
ल तुरुन्त अहिले नै बन्द गरेन। प्रहरी तपाईँको साथमा छ होइन?
होइन, हामीले भनिसक्नु भएको छ, बन्द गर्ने भनिसक्नु भएको छ उहाँहरूले।
प्रहरी यहीँ साँची हुनुहुन्छ, प्रहरी साँची हुनुहुन्छ। कानुनभन्दा माथि कोही छैन, कानुनको रक्षक प्रहरी हो, प्रहरी यहीँ हुनुहुन्छ, बन्द गर्नु।
सर, कतिजना पीडित हुनुहुन्छ तपाईँको जानकारीमा आएसम्म?
पीडित त यहाँ त सयौँजना पीडित हुनुहुन्छ नि, सयौँजना पीडित हुनुहुन्छ। यहाँ त आज चाहिँ दुई तिनजना मात्र एउटा त प्रतिनिधि पात्र मात्र बनेर आउनु भएको हो। आफै सोच्नुहोस् न, यो यत्रो यो शानदारको अफिस यत्तिकै बन्छ, यत्तिकै बन्छ।
लगभग कति जति रकम ठगिएको हुनसक्छ तपाईँको विचारमा?
यहाँ त करोडौँ करोड, अब कति करोड भन्ने मात्र कुरा छ कि करोड त कन्फर्म करोड हो, 1 करोड चाहिँ कन्फर्म हो, त्योभन्दा बढी करोड कति करोड त हामीलाई थाहा छैन।
ल ल अहिले बन्द गर्न नभए
फेसबुकमा पोस्ट हाल्नुभएको क्यानाडाको लागि वर्किङ पिआर स्टुडेन्ट भिसा भनेर, अनि त्यही वैदेशिक रोजगारमा जाने सोच थियो, त्यही भएर फोन गरेर कन्ट्याक्ट गर्दा हुन्छ आउनु न, 25 लाख लाग्छ, 3.5 लाख कमाइ हुन्छ भनेर बोलाउनु भयो। अनि हेर्दा अब अफिस स्ट्यान्डर्ड राम्रो खालको छ, उहाँको कुरा पनि त्यस्तै राम्रो थियो, अनि कन्सल्टेन्सी हो भनेर विश्वास गरियो। दिव्य एजुकेसन कन्सल्टेन्सी छ नाम, कन्सल्टेन्सीले त त्यस्तो फ्रड नगर्ला भनेर प्रोसेस गर्नको लागि 3,25,000 एडभान्स दिएँ मैले। अनि मेरो दाइले 2,50,000 दिनुभएको छ, 5,75,000 हाम्रो छ। तर धेरै साथीहरूको यहाँ करोडभन्दा पनि माथिको कुरा आइरहेको छ, उहाँ खाएर अहिले फरार हुनुहुन्छ। तर यो हजुर
एक वर्ष अगाडि देख्नु भएको थियो तपाईँले सूचना, फेसबुकमा स्पोन्सर गरेको थियो।
हजुर हजुर एक वर्ष अगाडि उहाँको। अनि तपाईँको अहिले पनि काम भइरहेको छ, सोझा साझा जनतालाई ठगिरहनु भएको छ। उहाँले आएर एडभान्स दिने, एप्लाई गर्ने।
को हो यो कम्पनीको सञ्चालक को हो कन्सल्टेन्सीको थाहा?
भोगेन्द्र कुमार यादव दिलीप हो यो कम्पनीको सञ्चालक। उहाँको नाम चाहिँ नाम भोगेन्द्र कुमार यादव दिलीप, उहाँ महोत्तरी सोनमा गाउँ।
यतिखेर यो कन्सल्टेन्सी दिव्य एजुकेसन कन्सल्टेन्सी जसले विद्यार्थीहरूलाई, युवाहरूलाई यतिखेर विभिन्न सपनाहरू देखाएर लाखौँ पैसा लिएर इन्डिया फरार भएका छन् सञ्चालक भने अहिले देख्न सक्नुहुन्छ प्रहरीको टोली सँगसँगै सोम शर्माको टोली यतिखेर आएर पीडितहरूसँगै आएर यतिखेर यो कन्सल्टेन्सी बन्द गराइराख्नु भएको छ।
मेरो नखिच्नुहोस्।
भित्र बन्द हुँदैछ दर्शकवृन्द, बन्द गरेर आउँदै हुनुहुन्छ, एकजना मात्र कर्मचारी हुनुहुँदो रहेछ।
ल हामीले यो अफिस चाहिँ बन्द गर्नु, यो ठगी अफिस चाहिँ अबदेखि नचलोस् भनेर चेतावनी सहित यो बन्द गराउँदैछौँ।
बिचरा कर्मचारीलाई के दोष, केही थाहै छैन उहाँहरूलाई, उहाँको फोन पनि उठाउँदैन, त्यसले ठगहरूको
उहाँले बन्द गरिदिनुहुन्छ उहाँले हामीलाई सहयोग गर्नुभएको हुनाले।
ठग्ने दिव्या कन्सल्टेन्सी, दिव्या एजुकेसनल कन्सल्टेन्सी बन्द भएको छ दर्शकवृन्द। यो ठग कन्सल्टेन्सी।